नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल पुस 21 गते शुक्रबार, तदनुसार 5 जनवरी सन् 2018, माघ कृष्ण पक्षको चतुर्थी तिथि। यो तिथि 43 घडी 30 पल अर्थात् रात्रि 12 बजेर 21 मिनटसम्म रहनेछ। यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ अश्लेषा। यो नक्षत्र 4 घडी 55 पल अर्थात् अहिले बिहान 8 बजेर 55 मिनटसम्म रहनेछ। यसपछि मघा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ प्रीति योग। यो योग 30 घडी 10 पल अर्थात् साँझ 7 बजेर 1 मिनटसम्म रहनेछ। यसपछि आयुष्मान योग प्रारम्भ हुनेछ। आज अपराह्न 1 बजेर 14 मिनटसम्म बबकरण, यसपछि बालवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कर्कट राशिमा अहिले बिहान 8 बजेर 55 मिनटसम्म विचरण गर्नेछन्। यसपछि चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 57 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 21 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 51 मिनटदेखि 12 बजेर 9 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, यस्तै लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्न सक्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका पूर्ण चन्द्रमा अनुकूल बनेका छन्। अधुरा काम पूरा हुनेछन्। आज आरम्भ गरेका कार्य पनि सहजै पूर्ण होलान्। नवौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले वस्त्र प्राप्तिको योग परेको छ। उपहार सम्मान प्राप्त गर्ने दिन देखियो भने अरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्नेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। आज परिश्रमको उचित प्रतिफल प्राप्त हुने दिन परेको छ। आर्थिक लाभ भए पनि भौतिक क्षति होला। आफ्ना महत्त्वपूर्ण कागजपत्र सरसामानहरू यत्नपूर्वक राख्नुपर्ने दिन परेको छ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन परेको छ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त होला। गरेका कामहरू सफल बन्नेछन्। सातौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका दुष्प्रभावले मनमा सामान्य चिन्ता बढेर जानेछ। मित्र वृद्धिको योग पनि परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आम्दानी प्रशस्त हुने दिन परेको छ र खर्च पनि त्यत्तिकै गर्नुपर्ला। बाँकी बक्यौता धन असुल उपर गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। छैठौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले शत्रुहरू सक्रिय बन्नेछन्। विरोधीका तीता कुराहरू सुन्नु पर्ला। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। सन्तान, आफन्त र प्रियजनको सुख प्राप्त हुने दिन परेको छ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त होला। धर्म लाभ हुने दिन परेको छ।
ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जाला। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले भने धन लाभ हुनेछ। व्यापार कारोबारमा सफलता मिल्ला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रममा आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ वैज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन वृद्धि, मान वृद्धि र कार्यसिद्धि हुनेछ। तेस्रो स्थानका शुक्रका प्रभावले सुख बढ्नेछ। गरेका काम सफल बन्नेछन्। गीत सङ्गीततर्फ ध्यान आकृष्ट होला। शिक्षा परीक्षामा सफलता मिल्नेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग होला। आर्थिक पक्ष समुन्नत बन्ने दिन देखिएको छ। स्वविवेकले गरेका कार्यहरू हितकर हुनेछन्। धन सङ्ग्रह र सञ्चय गर्न गरेका प्रयास सफल बन्लान्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। विवादमा विजयी बन्ने दिन परेको छ। प्रभावशाली व्यक्तिहरूसँग भेटघाट र छलफल हुनेछ। शत्रुहरू पराजित बन्नेछन्। स्वविवेकले गरेको निर्णय हितकर होला। बोलीको प्रभाव बढ्नेछ। ओम हरय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मौसमी बिमारीले मन खिन्न बन्नेछ। स्वास्थ्यमा सामान्य प्रतिकूलता रहला। धनागमको अवसरहरू प्राप्त हुनेछन्। व्यापार कारोबारमा गरिएका लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। मित्र मिलन हुने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धर्मलाभ, अर्थलाभ, मित्र वृद्धि र कार्यसिद्धि हुने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। सञ्चित सम्पत्तिको सदुपयोग होला। दान दातव्यमा समय र धन खर्चने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। व्यापार कारोबारमा गरिएका लगानीको उचित प्रतिफल प्राप्त हुनेछ भने सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। मनमा भने सामान्य खिन्नता बढ्नेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।